आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, दैनिक औसत 10 अर्बभन्दा माथिको कारोबार भइरहेको थियो नेपाल स्टक एक्सचेन्ज नेप्सेमा केही समय अघि। अब अहिले त्यो कारोबार खुम्चिएर 3 अर्बको आसपासमा झरिसकेको छ। यो बीचमा लगानीकर्ताहरू त्रसित छन्, डराइरहेका छन्। अब के होला, कसो होला भन्ने किसिमको माहौल सिर्जना भएको छ। सरकारले बजेट ल्याउँदैछ। आर्थिक वर्ष 83-84 को बजेटको हामी सम्मुखमा छौँ। नीति तथा कार्यक्रम त भोलि नै घोषणा गर्दैछन् राष्ट्रपतिले संसदमा। अब यो अवस्थामा के होला त? सम्पत्ति शुद्धिकरणको त्रास विशेष गरी बजारमा छ। अब कसरी अघि बढ्छ त नेपालको सेयर बजार, नेपालको अर्थतन्त्र? यो विषयमा धेरैको चासो छ। आज हामी यही विषयमा विस्तृत चिरफार गर्दैछौँ। बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ। त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
दर्शकवृन्द, मैले भनिहालेँ सम्पत्ति शुद्धिकरण यति बेला सबैको चासोको केन्द्रबिन्दु बनेको छ। विशेष गरी जब अवैध मानिएका दीपक भट्टलाई पनि कसैले छुन सक्छ र भन्ने किसिमको चर्चा परिचर्चा हुन्थ्यो केही समय अघिसम्म। तिनै दीपक भट्ट अहिले प्रहरीको हिरासतमा छन्। सम्पत्ति शुद्धिकरण विभागले उनीमाथि अनुसन्धान गरिरहेको छ। केही समय अघि शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाललाई पनि पक्राउ गरेको थियो प्रहरीले, उनलाई छोडिसकेको छ, तर सुलभ अग्रवाल अहिले पनि हिरासतमै छन्। शेखर गोल्छा, जो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भइसकेका व्यक्ति हुन्, एक प्रतिष्ठित उद्योगी, उनलाई पनि प्रहरीले हिरासतमा राख्यो र अदालतको आदेशमा केही दिन अघि छोडिदियो र उनले ब्याक टु the work, अब काममा फर्किए भन्ने किसिमको सन्देश पनि केही दिन अघि आफ्नो सामाजिक सञ्जाल मार्फत प्रेषित गरिसकेका छन्। अब अरू ठुला नामहरू पनि छन्, जस्तै राजबहादुर शाह, जो नेपालमै सबैभन्दा धेरै कर तिर्ने व्यक्तिको सूचीमा पनि पटक पटक आएका व्यक्ति हुन्। त्यस्तै ऋषिराज मोर, जो लक्की ग्रुपका डाइरेक्टर पनि हुन्। यस्ता ठुला नामहरू अहिले फरारको सूचीमा छन् सम्पत्ति शुद्धिकरण विभागको। विशेष गरी पब्लिक कम्पनीहरूको रकम दुरुपयोग गरी सेयर बजारमा चलखेल गरेको भन्ने आरोप यिनीहरूलाई लागेको छ। हामीले यो विषयमा धेरै सामग्रीहरू बनाइ पनि सकेका छौँ, कसरी पब्लिक कम्पनीहरूको रकम दुरुपयोग भयो, विशेष गरी हिमालयन रिइन्सुरेन्स र पछिल्लो समय दीपक भट्ट र उनकै ग्रुपको उनीहरूकै सेटिङमा आएको भनिएका लघु बिमा कम्पनीहरू, तिनीहरूको रकम पनि दुरुपयोग भएको छ। कसरी भयो त हामीले यो विषयमा भिडियो बनाइसकेका छौँ, सामग्रीहरू बनाइसकेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। बजारमा चर्चा परिचर्चा के हुन्थ्यो भनेदेखि नियामक निकायहरू सबै बिचौलियाको कब्जामा गइसकेका छन्। बिमा प्राधिकरणमा बिचौलियाहरूकै वर्चस्व छ, नेपाल धितोपत्र बोर्ड बिचौलियाहरूको हातमा गइसक्यो, कब्जामा गइसक्यो। राष्ट्र ब्याङ्कमा समेत कब्जा जमाउन खोजेका थिए यिनीहरूले, तर सफल भएन त्यो प्रयास। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स लिने, नयाँ स्टक एक्सचेन्ज चलाउने र त्यसबाट कुस्त कमाउन सकिन्छ भन्ने जुन योजना थियो, त्यो योजनाले सबै व्यवसायीहरूलाई एकै ठाउँमा लिएर आयो त्यो स्वार्थले। तर अहिले यी व्यवसायीहरू सम्पत्ति शुद्धिकरण विभागको राडारमा छन्, अनुसन्धानमा छन्। अब मुद्दा केही समयपछि दर्ता हुँदैछ। यो विषयले सेयर बजारमा त्रास फैलिएको छ। त्रास यो अर्थमा कि अब को माथि अनुसन्धान हुने हो, किनकि अधिकांश उद्योगी व्यवसायीहरू कोही पनि दुधले नुहाएका त छैनन्, बदमासी त अधिकांशले गरेका छन्। त्यसैले अब अनुसन्धान तीव्र हुँदै जाँदा र त्यसमाथि अब सरकारले उच्च पदस्थ कर्मचारीहरूको पनि सम्पत्ति छानबिन गर्ने भनेको छ। त्यो सम्पत्ति छानबिन आयोगले आफ्नो काम पनि सुरु गरिसकेको छ। अब ती उच्च पदस्थ नेता कर्मचारीहरूको त्यो नेक्ससमा यदि व्यवसायीहरू पनि त्यहाँ परे भने, किनकि नेता कर्मचारीहरूको पैसा म्यानेजमेन्ट, त्यो पैसाको व्यवस्थापन गर्ने काम त उद्योगी व्यवसायीहरूले नै गरेका छन् भन्ने हल्ला त बजारमा पहिलेदेखि नै थियो।
यदि त्यस्तो हुने हो भने फेरि अझै के हुने हो, को को पर्ने हुन् छानबिनमा भन्ने त्यो एउटा भाष्य छँदैछ, भन्ने त्यो किसिमको एउटा चाहिँ त्रास छँदैछ। तर यहाँनिर एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भने सरकारले सुरुवात नै ठुला माछाहरूबाट गर्यो। जस्तै दीपक भट्ट, मैले अघि नै भनिहालेँ, दीपक भट्टलाई पनि कसैले छुन सक्छ र भन्ने थियो, त्यो खालको अवस्था थियो। दीपक भट्ट अहिले हिरासतमा छन्। त्यहाँबाट सुरु गर्यो सरकारले। सुलभ अग्रवाल, शेखर गोल्छा, यस्ता ठुला। र त्यस्तै फेरि यता राजनैतिक तहमा हेर्ने हो भनेदेखि बागमती प्रदेशका अहिलेका मुख्यमन्त्री इन्द्र बानिया, उनको घरमा कार्यालयमा पनि सम्पत्ति शुद्धिकरण विभागले छापा मारिसकेको अवस्था छ। ठुला ठुला व्यक्तित्वहरूमाथि नै प्रहार गरेको छ सम्पत्ति शुद्धिकरण विभागले। भनेपछि अब सानोतिनो समाचारले, सानोतिनो कुनै सम्पत्ति शुद्धिकरणको कारवाही अथवा सिआइबीको कारवाही, त्यसले चाहिँ बजारलाई प्रभाव पार्ने देखिँदैन। अब प्रभाव त्यो अर्थमा मात्रै पर्नेछ यदि सेयर बजारमै प्रत्यक्ष रूपमा संलग्न कोही व्यक्ति अथवा ब्रोकरकै कुरा गर्ने हो भने पनि 55 नम्बर ब्रोकर, भ्रिकुटी स्टक ब्रोकरलाई कारवाही गरिसक्यो धितोपत्र बोर्डले, त्यो पनि नयाँ कुरा रहेन। अब यदि कोही बजारका कहलिएका चर्चित नाममाथि यदि कारवाही हुन्छ भने त्यसले चाहिँ बजारमा केही प्रभाव पार्न सक्छ, होइन भने यो प्रभावलाई चाहिँ बजारले पचाइसकेको देखिन्छ। अब यो कुरा डिस्काउन्टेड भइसकेको देखिन्छ, यो विश्लेषण चाहिँ गर्न सकिन्छ। तर पनि यो जुन एउटा त्रास छ केही समयलाई यो कायम त रहने नै देखियो यो मनोविज्ञान। अब अर्को कुरा गरौँ। अर्को कुरा चाहिँ के हो त भनेदेखि नेपाल स्टक एक्सचेन्जले ल्याएको यो सूचना, यो नोटिस, यो 16 गतेको सूचना हो। र यसमा के भन्यो भनेदेखि मैले जुन तपाईँलाई यहाँ देखाइरहेको छु यो चाहिँ के हो त भने धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को विनिमय 8 को कुरा हो। यो विनिमय 8 को 1 मा के भनियो भन्दाखेरि ब्रोकरले चाहिँ कुनै लगानीकर्तालाई लिमिट दिँदाखेरि के गर्नुपर्छ त भने जति रकम बराबरको सेयर खरिद हुँदैछ, खरिद गर्दैछ सो ग्राहकले, त्यसको कम्तीमा 25% चाहिँ अग्रिम रूपमा भुक्तानी लिनुपर्छ भन्ने यहाँ व्यवस्था छ। र त्यही कुरालाई चाहिँ नेप्सेले फेरि एकचोटि सम्झाएको छ धितोपत्र कारोबार सदस्यहरूलाई, यानि कि ब्रोकरहरूलाई, दलाल सदस्यहरू भन्छ नेप्सेले। अब यो विषयमा चाहिँ हामीले नेप्सेका प्रवक्तासँग कुराकानी गरेका थियौँ। उहाँको भनाइ चाहिँ के रह्यो भनेदेखि यो पहिलेदेखिकै व्यवस्था हो र प्राय अधिकांश सबैले यही व्यवस्थामा रहेर कारोबार गरिरहेका छन्, तर कहीँ कतै यदि यो व्यवस्थाको पालना भएको छैन भने हामीले सम्झाएका हौँ धितोपत्र दलाल व्यवसायीहरूलाई। र अर्को कुरा चाहिँ जसरी लाख लाख कित्ता डिमान्ड मार्केट डेप्थमा, त्यो रियल डिमान्ड होइन तर मूल्यलाई चाहिँ फ्लक्चुएट गराउनलाई, प्राइसलाई चाहिँ फ्लक्चुएट गराउनलाई। अब यो खेललाई चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि जस्तो मार्केट डेप्थमा के हुन्छ, यता बाई साइड भयो, यता सेल साइड भयो, र टप फाइभ बायरहरूको यहाँनिर के हुन्छ, अर्डर डिस्प्ले हुन्छ, देखिन्छ। र यता पनि टप 5 सेलरहरू, यता चाहिँ सबैभन्दा माथिल्लो मूल्यमा खरिद गर्न चाहनेहरूको अर्डर देखिन्छ भने यता तल्लो मूल्यमा बिक्री गर्न चाहनेहरूको अर्डर देखिन्छ। र यहाँ तल चाहिँ समग्रमा कति कित्ता छ सेलिङमा भन्ने देखिने भयो र यतापट्टि पनि त्यही हुने भयो, समग्रमा कति कित्ता बाई साइडमा छ भनेर देखिने भयो। अब यहाँनिर चाहिँ बायर साइडमा यहाँ यदि कसैले 1 लाख कित्ता चाहिँ बाई अर्डर राखिदियो अब भनेपछि यहाँ तल किन्छु भनेर बसेको व्यक्ति के गर्ने भयो त, उसलाई त के हुने भयो, फोमो क्रिएट हुने भयो। ओहो यहाँ यत्रो ठुलो बायर आयो, अब यो कित्ता त खाइदिन्छ, मैले पाउँदिनँ भनेर उसले जम्प गरेर के गर्नुभयो त, यो कित्ता किन्ने भयो। र के थाहा यहाँ बेच्नलाई चाहिँ यही बाई साइडमा 1 लाख कित्ता अर्डर राख्ने बसेको छ कि, र अधिकांश केसमा यस्तो देखियो। यो नेप्सेको प्रवक्ताले भनेको कुरा हो। त्यसैले यसको समाधानको लागि चाहिँ यो जुन कोल्याट्रलको कुरा छ, लिमिटको कुरा छ, त्यसलाई चाहिँ के गर्नु पर्यो त, यदि धेरै लिमिट कसैले लिइरहेको छ भने कमसेकम त्यसको 25% चाहिँ अग्रिम भुक्तानी लियो है। त्यसो हुँदाखेरि के हुने भयो त, कसैले अनलिमिटेड ठुलो रकम लिमिट लिने अनि यसरी दुरुपयोग गर्ने, किनकि बाई बस्नलाई पनि के चाहियो त, लिमिट त चाहियो, कोल्याट्रल चाहियो हो। त्यो चाहिँ नेप्सेले गराउन खोजेको हो। अब यो विषयमा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि मैले अघि नै के भने, यो जुन सम्पत्ति शुद्धिकरणवाला विषय छ, यो सम्पत्ति शुद्धिकरणवाला विषयमा चाहिँ अब सानोतिनो अनुसन्धानले, सानोतिनो पक्राउहरूले चाहिँ लगानीकर्तालाई आतङ्कित बनाउनेवाला छैन, किनकि धेरै ठुल्ठुलो कुरा पहिले नै देखिसके, ठुला माछाहरूलाई समातेको देखिसकेको छ बजारले। त्यस्तै यो विषय, अब यो विषयलाई पनि जस्तो कि मार्जिन कारोबारमा जाने भनिएको छ र त्यसको लागि धेरै हदसम्म काम अघि बढिसक्यो। र जब मार्जिन लेन्डिङ सुरु गर्छन् ब्रोकरहरूले, जुन छिट्टै हुनेवाला छ, किनकि त्यो ब्रोकरको लागि पनि फाइदाजनक विषय हो, अहिले पनि उधारो दिइरहेका छन् ब्रोकरहरूले। अब त्यसमा मार्जिन लेन्डिङमा गइसकेपछि के हुन्छ त भन्दा ब्रोकरहरूले ब्याज पाउने भए र त्यो हुँदाखेरि चाहिँ यो किसिमको कानुनी अडचनहरू पनि नरहने भयो। त्यसैले अब मार्जिन लेन्डिङमा जाँदै गर्दा यो समस्या पनि समाधान हुनेछ, यो पनि ठुलो कुरा रहेन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो भनेदेखि सरकारले आर्थिक वर्ष 83-84 को बजेट बनाउँदैछ र त्योभन्दा अगाडि चाहिँ सरकारको नीति तथा कार्यक्रम के हो त भन्ने कुरा भोलि सोमबारका दिन सार्वजनिक गर्दैछन् राष्ट्रपतिले संसद मार्फत। र यो नीति तथा कार्यक्रममा चाहिँ सरकारको प्राथमिकताको क्षेत्रहरू के के हुन्, सरकार के गर्न चाहन्छ, सरकारको भिजन के हो, यावत कुराहरू समेटिनेछन् र त्यसले आगामी बजेट कस्तो हुनेवाला छ त भन्ने कुराको पनि छनक दिनेछ। अब बजेटको कुरा गर्ने हो भनेदेखि चाहिँ बजेट मार्फत लगानीकर्ताहरूले गरेको एक्सपेक्टेसन चाहिँ के हो त? किनकि अर्थमन्त्रीले भनिसकेका छन् यो रूपान्तरणकारी बजेट आउँदैछ, हामी स्वर्णिम युगमा प्रवेश गर्दैछौँ, बारम्बार अर्थमन्त्रीले यो कुरा भनिरहेका छन्। र बारम्बार यो सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा पनि अर्थमन्त्रीले सेयर बजारमा सम्पत्ति शुद्धिकरण लगाउन खोजेको होइन, जसले बजारमा चाहिँ अवाञ्छित गतिविधिहरू गरिरहेका छन् तिनीहरूलाई त लगाम लगाउनै पर्छ, किनकि पब्लिक कम्पनीको पैसा त्यो त जनताको पैसा हो नि, त्यो जनताको पैसालाई पनि त्यसमा मनोमानी गर्ने आफूले व्यक्तिगत रूपमा कमाउनको लागि, किनकि धेरै यस्ता संस्थाहरू छन्, बिमा कम्पनीहरू छन् जसका सञ्चालकहरूले, जसका डाइरेक्टरहरूले, जसको उच्च व्यवस्थापनमा रहेका व्यक्तिहरूले बिमा कम्पनीको ठुलो फन्ड हुन्छ जुन जीवन बिमा कोषमा, विशेष गरी जीवन बिमा कम्पनीहरूको त्यो फन्डको दुरुपयोग त गरिरहेका नै छन्, त्यसलाई त रोक्नु पर्यो नि त। त्यो कुरा अर्थमन्त्रीले बारम्बार व्यक्तिगत भेटघाटको क्रममा पनि भनिरहेको हामीले बुझेका छौँ। विशेष गरी उद्योगी व्यवसायीहरूलाई चाहिँ आतङ्कित पारियो, त्रसित पारियो, त्रासको माहौल सिर्जना गरियो, धरपकड गरियो भन्ने विषयमा चाहिँ, किनभने जसले गलत गरेको छ उसलाई त सजाय दिनु पर्यो। अनि अर्को कुरा अर्थमन्त्रीले बारम्बार भनिरहेको कुरा के हो भनेदेखि बजेट चाहिँ रूपान्तरणकारी आउँदैछ र हामी यो बजेट मार्फत विशेष गरी जसरी भारतले विगत 10-12 वर्षमा छलाङ मार्यो, ठुलो प्रगति गर्यो, नेपाललाई पनि अब त्यही दिशामा अगाडि बढाउनु छ। यो कुरा बारम्बार भनिरहेका छन् अर्थमन्त्रीले। सेयर बजारको चाहिँ के छ त एक्सपेक्टेसन भन्दाखेरि जुन यो करको विषय छ, क्यापिटल गेन ट्याक्स, पुँजीगत लाभ कर, जस्तै हरेक वर्षको बजेटमा चाहिँ पुँजीगत लाभ कर के हुने हो, बढाउने हो कि धेरै माथि लगिदिने हो कि? प्रकाश शरण महत अर्थमन्त्री हुँदै गर्दा त पुँजीगत लाभ करलाई पनि जुन त्यतिखेरको 7.5 र 5%लाई त्यो मात्र होइन, त्यो त तिमीहरूको अग्रिम कर कट्टी हो, अझै धेरै तिमीहरूले 39% को जुन व्यक्तिगत आय कर छ त्यही स्ल्याबमा गएर कर तिर्नुपर्छ भन्ने किसिमको त्यो खालको चाहिँ प्रस्तुति त्यति बेला देखियो सरकारको। अब चाहिँ सरकारले के गरोस् भनेदेखि कर यति कर हो तिमीहरूको, जस्तो 7.5लाई बरु 10% बनाइदियोस्, सर्ट टर्म गेन फरक परेन, 5%लाई बरु बढाएर 7.5 बनाइदियोस्, तर यो चाहिँ अग्रिम कर कट्टी होइन, यो अन्तिम कर हो भनेर सरकारले स्पष्ट रूपमा डिफाइन गरिदियोस् भन्ने लगानीकर्ताहरूको चाहना देखिन्छ। यदि त्यसो गरेको खण्डमा बजारमा एउटा सकारात्मक माहौल बन्नेछ र लगानी जुन अहिले जब 3 अर्बको कारोबार हुँदैछ नि औसत दैनिक, त्यो बढेर माथि नै जानेछ भोल्युम। त्यो खालको चाहिँ विश्लेषण, एउटा त्रासको माहौलबाट लगानीकर्ताहरू चाहिँ आशावादी, आशाको माहौलतिर अघि बढ्नेछन् भन्ने खालको विश्लेषण चाहिँ जानकारहरूले गरिरहेका छन् र हामीले धेरै जानकारहरूसँग कुरा गर्दा पनि यही कुरा पाएका छौँ। र एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि अर्थ मन्त्रालय, विशेष गरी स्वयं अर्थमन्त्री पनि यो विषयसँग अवगत छन् र यो विषयमा केही न केही सम्बोधन हुन्छ यो बजेट मार्फत भन्ने पनि स्रोतले हामीलाई जानकारी दिइरहेको छ। हेरौँ, अब त्यो कुरा त बजेट आएपछि नै थाहा हुन्छ सरकार कसरी प्रस्तुत हुन्छ भन्ने विषय। यी घटनाहरू नै रहे विशेष गरी जसको बारेमा हामीले यहाँनिर चिरफार गऱ्यौँ, चर्चा परिचर्चा गऱ्यौँ। अब प्राविधिक रूपमा हेर्दा टेक्निकली चाहिँ कस्तो देखिन्छ त भन्ने विषयमा जाउँ। यो नेप्सेको 1 घन्टाको चार्ट हो। यदि 1 आवरको चार्ट हेर्ने हो भनेदेखि चाहिँ बजारले यहाँनिर के गर्दैछ त, बजारले क्यारेक्टर चेन्ज गरिसकेको हामी देख्छौँ। जस्तै तल्लो बिन्दु यहाँनिर बजार 2680-84 यो लेभलमा आइपुग्यो, त्यसपछि माथि गयो, एउटा बजारले हाई बनायो, र त्यसपछि अब अहिले चाहिँ बजारले के गर्यो त भन्नुहुन्छ भनेदेखि जब त्यहाँबाट बजार खसेर तल गयो, यो हायर लो बनायो र यो हाईलाई पनि ब्रेक गर्दै बजार माथितिर गइरहेको छ भनेपछि यो चाहिँ स्पष्ट रूपमा चेन्ज अफ क्यारेक्टर हो र यसले चाहिँ बजार बढेर माथि नै जान सक्ने सङ्केत स्पष्ट रूपमा गरेको छ। र अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय जुन यो बिन्दु छ त्यो भनेको 2967 68 जहाँसम्म पुग्यो बजार, त्यहाँबाट खस्दाखेरि चाहिँ एउटा ट्रेन्डमा बजार खसिरहेको छ र त्यो ट्रेन्ड लाइनको बिन्दु त्यसको एरिया भनेको 2770 को आसपासको जुन यो जोन 2760 देखि 2770 को जुन जोन छ, यदि यो लेभललाई पनि मजाले बजारले ब्रेक गर्छ भने हामीले के बुझ्न सक्छौँ भनेदेखि यो ट्रेन्ड पनि डाउन ट्रेन्ड पनि अब के भयो त अन्त्य भयो र बजार अप ट्रेन्डमा जाँदैछ भनेर बुझ्न सक्छौँ। अप ट्रेन्डमा गइसकेको सङ्केत त 1 आवरको टाइम फ्रेममा गरि नै सकेको छ बजारले। र जहाँसम्म रह्यो यदि हामी टर्नओभरको कुरा गर्छौँ भनेदेखि वान डे डेली टाइम फ्रेमको टर्नओभर हेर्दाखेरि चाहिँ टर्नओभर पनि अन्तिम दिनमा केही बढेकै छ 3 अर्ब 28 करोडको, किनकि त्योभन्दा अघिल्लो दिन त जम्मा झन् कति थियो 2 अर्ब 93 करोडको मात्रै थियो कारोबार। अब कारोबार पनि बढ्दो क्रममा जान सक्छ भन्ने सङ्केत गरेको छ। कारोबार यदि अझै बढ्छ भने 5 अर्बभन्दा माथिको कारोबार अझै हुन थाल्छ भनेदेखि त्यसले साँच्चीकै सकारात्मक सन्देश नै दिनेछ। र पछिल्लो अवस्थालाई हेर्दाखेरि बजारमा जुन किसिमका हल्ला खल्लाहरू भए, जुन किसिमको एउटा चरम निराशाको अवस्था पनि बजारमा देखियो, चरम त्रासको अवस्था पनि देखियो, त्यहाँबाट पनि बजारमा चाहिँ जुन किसिमको कारोबारहरू देखिएको छ यसले चाहिँ अब बजार सकारात्मक लयमै अघि बढ्न सक्छ भन्ने सङ्केत पनि गरेको छ। तपाईँलाई चाहिँ के लाग्छ, के होला त अब बजार? बजेटले केही सम्बोधन गर्ला त? बजेटमा तपाईँको अपेक्षा चाहिँ के हो त? विशेष गरी उद्योग व्यवसाय व्यापारीहरू व्यापार व्यवसायलाई चाहिँ अघि बढाउनुपर्छ भन्ने जुन देखिएको छ मनोभावना, जुन त्यो एउटा थिम देखिएको छ अर्थमन्त्रीको र अर्थ मन्त्रालयको टिमको, पक्कै पनि यदि व्यापार व्यवसायहरू राम्रो दिशामा अघि बढ्छन् भने स्वच्छ व्यापार हुनु पर्यो, स्वच्छ व्यवसाय हुनु पर्यो। व्यापारी व्यवसायको आवरणमा कसैले अपराध चाहिँ गर्न पाउँदैन भन्ने जुन देखिएको छ सरकारको स्पष्ट लाइन, त्यो लाइनले चाहिँ के गर्ला त? बजारलाई माथि लैजाला अथवा अझै तल लैजाला? के लाग्छ तपाईँलाई? कमेन्ट गर्न सक्नुहुन्छ मजाले। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहुनेछ, एउटा कमेन्ट अवश्य गर्नुहुनेछ। के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YSS मात्रै भए पनि लेख्नुहुनेछ र यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा सेयर गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै बजारको चिरफारको आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।